पनि घरमा छैनन्। माघे सङ्क्रान्ति आउन आँट्यो, छोरालाई एककल फोन गर्नु पर्यो, यसो दुई चार पैसा खर्च पठाइदिन्थ्यो कि, खर्च छैन। उफ। हेलो छोरा।
अँ, भन्नु नि आमा।
सुन्न बाबु, यसो माघे सङ्क्रान्ति आउन आँट्यो, दुई चार पैसा खर्च छ भने पठाइदेन बाबा।
अस्ति मैले पठाइदिएको थिएँ त अनि।
कहाँ पठाइस् त बाबा? हामीलाई त आएको छैन त।
मैले बुहारीको खातामा पठाइदिएको थिएँ, दिइनँ?
बुहारीले दिन्न बाबा, हामीलाई बुहारीले दिन्न। पठाइदिने भए त अलिकति पठाइदे, बुहारीले उतै उसका आमा दिदी बहिनीहरूलाई दिन्छे, हामीलाई दिन्न बाबा।
अँ, मैले तपाईँहरूलाई पठाएँ भने झगडा गर्न थालिहाल्छ बुहारी। अस्ति पनि झगडा गरेकी थिए।
त्यही त, यता हामीलाई पठाउँदा पनि झगडा गर्छे, फेरि तेरो घरबार नराम्रो हुन्छ, तेरो घरबार बिग्रिन्छ यता पठाउँदा पनि। उता पठाउँदा हेर्न बालाई यसो औषधि खाने पैसै नभएर यसो औषधि किनेर खाने चाहिँ यसो सक्छस् भन्ने पठाइदे, होइन तेरो घरबार बिग्रिन्छ भने नपठा नानी, नपठा अब।
बुहारीले थाहा पायो भने झगडा गर्न थालिहाल्छ।
त्यही त, फेरि तेरो बाबुआमालाई पठाइस् भन्न थालिदियो, झगडा गर्न थालिदियो। म पनि हेर्न यहाँ अलिकति बिरामी बिरामी छु। ल त बाबा ल, अब तेरो घरबार नबिग्रियोस्, तेरो घरबार बिग्रिन्छ भने हामीलाई पर्दैन, तेरो राम्रो होस् घरबार, तेरो बालबच्चा हेर, तेरो बुहारीलाई राम्रो गर, राम्रो गरेर बस। अब तिमीहरूको खुसी नै हाम्रो खुसी हो। उफ, एउटा सानो बाख्राको पाठो छ, त्यो बाख्राको छोरो छ, अब त्यही बेचेर यसो औषधि खान्छौँ यो चोटिलाई।